नमस्ते सबैजनालाई। आज हामी लेसन 17 को ग्रामर सिक्दैछौँ। ग्रामर सिक्ने आज हामी पार्ट 1 मा छौँ। सुरुमा बुझौँ लेसन 17 लाई चाहिँ जापानिज भाषामा के भनिन्छ त। हेर्नु त यहाँनिर दाई जिउ नाना खा। के भन्ने? दाई जिउ नाना खा। के भन्ने? दाई जिउ नाना खा भनेको के रहेछ त? लेसन 17 है त। आज हामीले लेसन 17 मा के पढ्दैछौँ त भन्दाखेरि हेर्नु त यहाँनिर नाइ फर्म। के पढ्दैछौँ? नाइ फर्म। अब यो नाइ फर्म भनेको चाहिँ के हो त? हेर्नु त, नाइ फर्म भनेको मासेन यानि कि प्रेजेन्ट नेगेटिभको सर्ट फर्मलाई नाइ फर्म भनिन्छ है। यानि कि हामीले प्रेजेन्ट नेगेटिभमा भर्बहरूलाई लैजाँदाखेरि कसरी लैजान्थ्यौँ? ताबे मासेन। ताबे मासको के हुन्थ्यो? ताबे मासेन। पछाडि मासेन आउँदाखेरि त्यो प्रेजेन्ट नेगेटिभ हुन्थ्यो। त्यस्तै आज हामीले प्रेजेन्ट नेगेटिभ बनाउँछौँ तर त्यो सर्ट फर्ममा हुनेछ है। बुझ्नुभयो? बुझ्नुभयो नि है। ल, अब हामीले यहाँनिर नाइ फर्म पढिराख्दाखेरि चाहिँ तपाईँहरूले के जानेको हुनुपर्छ त भन्दाखेरि हामीले जुन लेसन 14 मा चाहिँ भर्ब ग्रुपको चाहिँ भर्बहरू छुट्याउन सिकेका थियौँ नि, भर्बहरूको ग्रुप छुट्याउन फर्स्ट भर्ब, सेकेन्ड भर्ब र थर्ड भर्ब हामीले छुट्याउन सिकेका छौँ। तपाईँलाई फर्स्ट भर्ब छुट्याउन आउँदैन, सेकेन्ड भर्ब छुट्याउन आउँदैन, थर्ड भर्ब छुट्याउन आउँदैन भने एकचोटि लेसन 14 को चाहिँ ग्रामरलाई राम्रोसँग अध्ययन गर्नुभयो भने लेसन 17 राम्रोसँग बुझ्न सक्नुहुन्छ है। ल, अब म रुल्सहरू लेखिदिन्छु। सुरुमा हामीले फर्स्ट भर्बबाट सुरु गर्छौँ है। फर्स्ट भर्बबाट हामी सुरु गर्दै जान्छौँ। फर्स्ट भर्बमा चाहिँ हामीले के सिक्छौँ त? फर्स्ट भर्बको डिफाइन लेखिदिन्छु, नाइ फर्म कसरी लगाउने त फर्स्ट भर्बमा है। फर्स्ट भर्बलाई नाइ फर्ममा लैजानको लागि मासलाई हटाएर, सरी, मासको अगाडि, मासलाई हटाएर मासको अगाडि चाहिँ ई साउन्डलाई आ साउन्डमा लगी नाइ थप्नुपर्छ है। बुझ्नुभयो? बुझ्नु भएन भने एकचोटि ध्यान दिनुहोस्, म बुझाउँछु है। हेर्नु त, फर्स्ट भर्बमा चाहिँ हामीले के गर्नुपर्छ त नाइ फर्म थप्नको लागि, नाइ फर्ममा लैजानको लागि भन्दाखेरि चाहिँ फर्स्ट भर्बलाई नाइ फर्ममा लैजानको लागि मासलाई हटाएर, मासलाई चाहिँ हटाउने, भर्बको चाहिँ मासलाई हटाउने, त्यसपछि मासको अगाडि ई साउन्डलाई आ साउन्डमा लगी, जस्तो मासको अगाडि चाहिँ ई साउन्ड हुन्छ नि त फर्स्ट भर्बमा है, फर्स्ट भर्बको सबै भर्बमा चाहिँ अगाडि ई साउन्ड हुन्छ, त्यो ई साउन्डलाई चाहिँ के गर्ने? आ साउन्डमा लैजाने, आ साउन्डमा लगी बल्ल नाइ थप्नुपर्छ भनेको छ। बुझ्नु भएन भने अझै यहाँनिर हेर्नुहोस्, म जस्तै हेर्नु त यहाँनिर जस्तै कि छ, कि ई साउन्ड हो किन भन्नु त? कि ई साउन्ड हो नि। अब यो कीलाई के गराउने त भन्दाखेरि का गराउने। अब मानौ सी भयो, सी भयो भने के गराउने? के गराउने भन्नु त? सा बनाउने, आ साउन्ड गराउने। ई साउन्डलाई चाहिँ के गराउने? आ साउन्ड गराउने भनेको छ है। बुझ्नुभयो? अब बुझ्नुभयो नि है। ल ओके, अब यहाँनिर रे गरिदिन्छ है। रे भनेको के हो थाहा छ? इक्जाम्पल है त। जस्तै मैले भर्बहरू लेखिदिन्छु, के लेख्छु भन्दा इकिमास। इकिमास भनेको के हो भन्नु त? इकिमास भनेको जान्छु। इकिमास भनेको के हो? जान्छु। अनि खासीमास, खासीमास भनेको के भन्नु त? भन्नु त सापट्टि दिन्छु कि लिन्छु? दिन्छु है, दिन्छु, सापट्टि दिन्छु। अनि अझै एउटा भर्ब लेखिदिन्छु, के लेखिदिउँ? नोमिमास। नोमिमास भनेको के भन्नु त? नोमिमास भनेको के हो? पिउँछु है। ल, मैले तीनवटा भर्ब लेखिदिएँ। अब यो सबै भर्बहरूको पछाडिको मासलाई के गर्ने? हटाउने। के गर्ने? मासलाई हटाउने। अनि के भनेको थियो? मासलाई हटाउने भनेको थियो। मासलाई हटाएर मासको अगाडि ई साउन्डलाई आ साउन्डमा लगी नाइ थप्नुपर्छ भनेको छ है। अब यो मासको अगाडि सबैको ई साउन्ड छ, ई साउन्ड छ, फर्स्ट ग्रुपमा सबैको ई साउन्ड हुन्छ है, थाहा छ नि तपाईँहरूलाई, ई साउन्ड छ। अब यो ई साउन्डलाई के गर्ने? आ साउन्डमा लैजाने है त। अब आ साउन्डमा लैजाँदा ई कीको के हुन्छ? आ साउन्ड।
का हुन्छ, इका हुन्छ। अनि खासी मासबाट सीको आ साउन्ड के हुन्छ? सा हुन्छ, खा सा हुन्छ है। अनि नमीको के हुन्छ भन्नु त? नो के हुन्छ भन्नु त? मा हुन्छ। ओके गुड, बुझिसक्नु भएको छ है। ल अब आ साउन्डमा लगी के गर्ने हो? नाइ थप्ने हो। के गर्ने हो भन्नु त? नाइ थप्ने हो। के थप्ने हो? नाइ थप्ने हो। के थप्ने हो? नाइ थप्ने हो। अब यो के भयो त? यो हामीले अघि भनिरहेका थियौँ, के भनेका थियौँ? Present negative. के भनेका थियौँ? Present negative. जस्तै हामीले इकिमासलाई इकिमासेन बनाए जस्तै हो यो है। इकिमासेन बनाए जस्तै के बनाइयो? इका नाइ। के बनाइयो? इका नाइ। नाइ फर्ममा इकिमासलाई नाइ फर्ममा बनाउँदा के हुँदो रहेछ? इका नाइ। के हुँदो रहेछ? इका नाइ। अनि खासी मासलाई नाइ फर्ममा लैजाँदाखेरि खासा नाइ। के हुँदो रहेछ? खासा नाइ। अनि नमिमासलाई नाइ फर्ममा लैजाँदाखेरि के हुँदो रहेछ? नोमा नाइ है। बुझ्नुभयो नि? नोमा नाइ। अब यिनीहरूको अर्थ के हुन्छ त लेख्नु पर्यो है। अर्थ के हुन्छ त भन्दा जान्छुबाट, जान्छु भनेको प्रेजेन्ट टेन्स छ, प्रेजेन्ट नेगेटिभमा लैजाँदाखेरि जान्छु कि के हुँदा के हुन्छ भन्नु त? जाँदिन हुन्छ। के हुन्छ? जाँदिन। अनि सापट्टि दिन्छुको सापट्टि दिँदिन हुन्छ, दिँदिन है अथवा दिँदैन है। पिउँछुको के हुन्छ? पिउँदिन, पिउँदिन हुने भयो है त। ल यसरी तपाईहरुले फर्स्ट ग्रुप है, भर्बको चाहिँ फर्स्ट ग्रुपलाई चाहिँ नाइ फर्ममा लैजान सजिलै सक्नुहुन्छ। अब हामी अर्को नोटेड कुरा लेख्छौँ है। एकदमै नोटेड कुरा छ, यसलाई चाहिँ तपाईहरुले लेख्नै पर्छ है। अगाडिको कुरा याद गरेको भए पनि यो कुरालाई चाहिँ लेख्नै पर्छ है। नोट हो यो, नोट हो, यो चाहिँ बिर्सिन भएन है त। अब म यहाँनिर लेख्छु, तपाईहरुले पनि लेख्नुहोस् है। फर्स्ट भर्ब, फर्स्ट भर्बमा है, फर्स्ट भर्बमा यदि मासको अगाडि, फर्स्ट भर्बमा यदि मासको अगाडि ई अक्षर, मासको अगाडि ई अक्षर छ भने, ई अक्षर छ भने के गर्ने? ईलाई हटाएर के गराउने? आ गराउने होइन, वा गराउने। के गराउने? वा गराउने। वा लेखी नाइ थप्नु पर्छ है। बुझ्नुभयो? एकचोटि फेरि हेर्नुहोस् है, बुझाउँछु। यो नोटेड कुरा हो, एकदमै याद गर्नै पर्ने कुरा छ, यो अलिकति फरक कुरा हो। फर्स्ट भर्बमा यदि मासको अगाडि ई अक्षर छ भने है, ई अक्षर छ भने चाहिँ ईलाई हटाएर वा लेखी नाइ थप्नुपर्छ। हामीले ई साउन्ड भयो भने आ साउन्डमा लैजाने भनेका थियौँ नि अघि नै हो। ई साउन्ड भयो भने आ साउन्डमा लैजाने हो, तर ई अक्षर छ भने चाहिँ आ गराउने होइन, वा गराउने है त। बुझ्नुभयो? के गराउने? वा गराउने है त। Okay good. ल अब यसलाई लेखिसकेपछि केही इक्जाम्पलहरू पनि तपाईहरुले माग्नुहुन्छ, म इक्जाम्पल गरिदिन्छु। जस्तै ई आउने के के भर्बहरू छन् भन्नु त? खाइमास। Okay good. ल खाइमास है। खाइमास भनेको के हो त भन्नु त? खाइमास भनेको के हो भन्नु त? किन्छु हो नि त है। ओके, खाइमास भनेको किन्छु हो, एउटा भयो। अर्को के छ? हाराइमास। Okay good. हाराइमास, हाराइमास भनेको के हो त भन्नु त? तिर्छु है, तिर्छु। हाराइमास भनेको तिर्छु। अझै एउटा के छ भन्नु त? आइमास। ओके, आइमास भनेको के हो भन्नु त? आइमास भनेको के हो? भेट्छु। के हो? भेट्छु है। ओके, ल तिनवटा लेखेँ है त मैले। अब खाइमासबाट मासलाई हटाउने, हाराइमासबाट पनि मासलाई हटाउने, आइमासबाट पनि मासलाई हटाउने, सबैको मास त हट्छ नै। त्यसपछि यहाँनिर के छ? ई छ। मासको अगाडि के छ? ई छ। मासको अगाडि यहाँनिर माथि डिफाइनमा के भन्यो? फर्स्ट भर्बमा यदि मासको अगाडि ई अक्षर छ भने ईलाई हटाएर, अब यो ईलाई चाहिँ हटाउनु पर्दो रहेछ, अनि वा लेखी नाइ थप्नुपर्छ भनेको छ है। अब गरौँ है त। खा ईबाट के गराउने? खावा। त्यसपछि के थप्ने हो? खावा नाइ। के थप्ने? खावा नाइ भयो है। हारा इमासको के हुने भयो त? हा वा ना, सरी हावा भनेछु, हा रा वा नाई, हारावा नाई। के भन्ने? हारावा नाई। के भन्ने? हारावा नाई, हारावा नाई भन्ने है। बुझ्नुभयो? आइमासको के हुने भयो त? आ वा ना इ, आवा नाई। बुझ्नु भएको छ नि है? के थपियो? इको ठाउँमा हामीले वा थप्ने, इलाई हटाएर के थप्ने? वा थप्ने। अब यिनीहरूको अर्थ के हुन्छ? किन्छुको के हुन्छ? किन्दिन। के हुन्छ? किन्दिन, किन्दिन भन्ने हुने भयो। नेगेटिभमा जाने भयो, प्रेजेन्ट नेगेटिभमा है। हाराइमास भनेको के हो? तिर्छुको के हुन्छ? तिर्दिन, तिर्दिन है, तिर्दिन। आइमास भनेको भेट्छु, आवानाई भनेको के हुने भयो? आवानाई भनेको चाहिँ भेट्दिन हुने भयो है, भेट्दिन हुने भयो है त। बुझ्नु भयो नि है? ओके, ल यहाँसम्म त बुझिसक्नुभयो। अब हामी रुल्स नम्बर 2 मा जान्छौँ। सेकेन्ड भर्ब, सेकेन्ड भर्ब है, सेकेन्ड भर्बमा जाँदैछौँ हामी। सेकेन्ड भर्बमा चाहिँ के हुन्छ? एकदमै सजिलो छ। सेकेन्ड भर्बमा तपाईहरुले भर्खरै याद गरिसक्नुहुन्छ है। ओके, म लेखिदिन्छु डिफाइन। सेकेन्ड भर्बलाई नाइ फर्ममा लैजानको लागि, सेकेन्ड भर्बलाई नाइ फर्ममा लैजानको लागि मासलाई हटाएर के गर्ने? मासलाई हटाएर मात्र नाइ थप्दिने, नाइ थप्नु पर्छ। सेकेन्ड भर्ब कति सजिलो रहेछ नि है। हेर्नु त, सेकेन्ड भर्बमा के पो रहेछ र? सेकेन्ड भर्बमा के के पर्छन् भन्ने कुरा थाहा भयो भने त मासलाई हटाउने अनि नाइ थप्ने भइगयो त है। ल म यानि कि इक्जाम्पल गरिदिन्छु है त। रे यानि कि इक्जाम्पल है। जस्तै के के छ सेकेन्ड भर्बमा? ताबेमास। ताबेमास भनेको के हो? खान्छु। के हो? खान्छु। ताबेमास भनेको खान्छु। अरू के के हुन्छ भन्नु त? उरी, उरी भनेको छु, चुकेमास है, चुकेमास एउटा के हुन्छ? चुकेमास हुन्छ। चुकेमास भनेको के हो? बाल्छु। के हो? बाल्छु, चुकेमास। अनि अपवाद पनि त सेकेन्ड भर्बमै पर्छ नि, थाहा छ तपाईहरुलाई? अपवाद, अपवाद पनि सेकेन्ड भर्बमै पर्छ है। के हुन्छ अपवाद? ओकिमास। ओकिमास भनेको के हो भन्नु त? ओकिमास भनेको उठ्छु। के हो? उठ्छु। अपवाद मैले 8वटा तपाईहरुलाई लेखाइदिएको छु, त्यो सबै 8वटा भर्ब पनि सेकेन्ड भर्बमै है। अनि मिमास, मिमास, मिमास भनेको के हो? हेर्छु। मिमास भनेको के हो त? हेर्छु। ल अब यिनीहरूलाई हामीले नाइ फर्ममा लैजाउँ। नाइ फर्ममा लैजान कति सजिलो छ सेकेन्ड भर्बमा हो। ल ओके, सुरुमा ताबे मासलाई लैजाउँ है त। ताबे मासको के हट्यो? मास हट्यो। मासलाई त हटाउने हो, सबैको मासलाई हटाउने हो। त्यसपछि के थप्ने हो? नाइ थप्ने हो। यसमा के गर्ने? नाइ थप्ने। सरी, ताबे नाइ के भयो? ताबे नाइ। ताबे नाइ भनेको के हुने भयो त? खान्छुको खाँदिन, खाँदिन है। ताबे मासको ताबे नाइ। चुके मास भनेको के हो? बाल्छु। चुके मास भनेको के हो त? बाल्छु। अब चुके मासको मास हट्छ अनि के थप्ने? चुके नाइ, चुके नाइ है। चुके नाइ भनेको बाल्छुबाट के हुने भयो? बाल्दिन है। बुझ्नुभयो नि? ओके, अब यो अपवाद, अपवादमा यो के छ? ई साउन्ड छ, तर यो के हो? अपवाद हो, फर्स्ट ग्रुपमा पर्दैन, सेकेन्ड ग्रुपमा पर्छ। ओकी मासको पनि मासलाई हटाउने, के गर्ने अब? ओ कि ना ई, ओकिनाई। ओकिनाई भनेको के हो त? उठ्छुबाट उठ्दिन भन्ने हुने भयो त। बुझ्नुभयो नि? अनि मिमास भनेको हेर्छु, मिमासको मासलाई हटाउने अनि के लेख्ने? मिनाई। के लेख्ने? मिनाई। मिनाई भनेको के हुने भयो? हेर्दिन, हेर्दिन। ओके है, बुझ्नुभयो नि है? सेकेन्ड भर्ब एकदमै सजिलो छ। अब हामी अर्को थर्ड भर्बमा जान्छौँ। अब यहाँनिर थर्ड भर्बमा हेर्नुहोस् है, थर्ड भर्बमा के छ त भन्दाखेरि कसरी लैजाने त नाइ फर्ममा थर्ड भर्बलाई भन्दाखेरि हेर्नु त, थर्ड भर्बलाई नाइ फर्ममा लैजानको लागि निम्न नियम अपनाउनु पर्छ भनेको छ। थर्ड भर्बमा चाहिँ अलिकति फरक छ तर सजिलो छ है, तर सजिलो छ। हेर्नु त यहाँनिर इक्जाम्पल, जस्तै थर्ड भर्बमा हामीले जम्मा दुईवटा भर्ब पर्छन् अथवा तपाईहरुले लास्टमा अगाडि नाउन पछाडि सिमास छ भने पनि त्यो भर्ब केमा पर्छ? थर्ड भर्बमा पर्छ भनेर पढेका छौँ है। किमास र सिमास थर्ड भर्बको हो अनि अगाडि नाउन पछाडि सिमास छ भने पनि त्यो थर्ड भर्बमै पर्छ भनेर पढेका छौँ। जस्तै के छ यहाँनिर? बेन्क्यौ सिमास। अगाडि बेन्क्यौ भनेको नाउन हो, सिमास भनेको चाहिँ गर्छु। नाउन प्लस सिमास छ भने त्यो भर्ब पनि थर्ड भर्बमै पर्छ भनेर हामीले सिकिरहेका छौँ, हो नि है। ओके, अब यहाँनिर हेर्नुहोस् त, किमास भनेको के हो? आउँछु। किमास भनेको के हो त? आउँछु। अब किमासको नाइ फर्ममा लैजाँदाखेरि कसरी लैजाने हो थाहा छ तपाईँहरूलाई? हेर्नु त, को नाइ गराउनुपर्छ। किमासको चाहिँ के हुँदो रहेछ? को नाइ। किमासको का नाइ भनेर बनाउन मिल्दैन है, का नाइ भनेर बनाउन मिल्दैन, को नाइ भनेर बनाउनु पर्छ है। के बनाउनु पर्छ? को नाइ। किमासको नाइ फर्म को नाइ। को नाइ भनेको के हुने भयो त? आउँदिन है। आउँछुको के भयो? आउँदिन। ओके, बुझ्नुभयो? सिमास, सिमास भनेको गर्छु, सिमासको चाहिँ सी नाइ, मासलाई हटाउने सी नाइ थप्ने है, बुझ्नुभयो? सिनाई, मासलाई हटाउने सिनाई थप्ने सिमासको चाहिँ है। अब सिमास भनेको के हो? गर्छु। सिनाई भनेको के हो त? गर्दिन। के हो? गर्दिन है, बुझ्नुभयो? ओके, अब बेन्क्यौ सिमासको के हुन्छ त भन्दाखेरि बेन्क्यौ सिमास भनेको के हो? अध्ययन गर्छु। बेन्क्यौ सिमास भनेको के हो? अध्ययन गर्छु। बेन्क्यौ सिमास भनेको के रहेछ? अध्ययन गर्छु। अध्ययन गर्छुको के हुन्छ त? बेन्क्यौ सिनाई हुन्छ यसको पनि है। बेन्क्यौ सिनाई, बेन्क्यौ सिनाई भनेको के हुने भयो त? अध्ययन गर्दिन है, अध्ययन गर्दिन हुन्छ है त यसको, बुझ्नुभयो? ल, यसरी हामीले नाइ फर्ममा थर्ड भर्बलाई पनि लान सकिन्छ। नाइ फर्ममा लैजाँदाखेरि थर्ड भर्बमा अलिकति चेन्ज केमा रहेछ? किमासको को नाइ, यो चाहिँ याद गरिराख्नुपर्ने कुरा हो। अरू चाहिँ मासलाई हटाउने नाइ थपिदिने, मासलाई हटाउने नाइ थपिदिने है थर्ड भर्बमा, बुझ्नुभयो? बुझ्नुभयो नि है? थर्ड भर्बमा कसरी लैछर लाने भन्ने कुरा बुझ्नुभयो। ओके, आजको क्लास चाहिँ यति नै है। आजको क्लास चाहिँ यति नै। हामीले लेसन 17मा पढ्नुपर्ने सुरुको ग्रामर पढेका छौँ। अझै धेरै ग्रामर लेसन 17मा हामीले सिक्छौँ, सिक्नुपर्छ। त्यसको लागि हामीले पार्ट 2को क्लासलाई कुर्नुपर्ने हुन्छ। पार्ट 2को क्लास सकेसम्म अर्को दिनमा मैले अपलोड गर्ने प्रयास गर्छु। आजको लागि क्लास यति नै। नबुझेको कुरालाई कमेन्ट गर्नुहोला है। अनि तपाईँहरूले आफ्नो साथीहरूलाई पनि मेरो यो भिडियोहरू सेयर गर्नुभयो भने उहाँहरूले पनि सजिलोसँग बुझ्न चाहिँ पाउनुहुनेछ है। मलाई पनि हौसला मिल्छ तपाईँहरूले कमेन्ट गर्दा, लाइक गरिदिँदा, भिडियोहरू हेरिदिँदाखेरि। आजको लागि क्लास यति नै गर्न चाहेँ। अर्को क्लासमा हामी लेसन 17को पार्ट 2को क्लास लिएर आउँछु। अर्को क्लासमा हामी भेट्छौँ। नबुझेको कुरालाई चाहिँ कमेन्ट गर्नुहोला है।